फुलेका हुन्छन्। म जस्तो दिमागवाला कोही हुन्न, म जस्तो कोही हुँदैन भन्ने कुरा बुझेका हुन्छन्। त्यसकारण शारीरिक मान्छे अनि आत्मिक मान्छेको विषयमा हामी यहाँनिर हेर्न गइरहेका छौँ। आउनु थोरै कुरा हामी यहाँनिर शमूएलको पुस्तकबाट हामी हेर्छौँ। पहिलो शमूएलको पुस्तकबाट, पहिलो शमूएलको पुस्तकमा आइदिनुहोस् कृपया। पहिलो शमूएलको पुस्तक 10 अध्यायमा आइदिनुहोस्। 10 अध्यायको हामी कहाँनिर पढ्छौँ त भन्दाखेरि हुन्छ त, 10 अध्यायको हामी 3 है त, 3 10 अध्यायको कति पद पढ्नुहोस् भने हुन्छ है, 6 पदलाई पढिदिनुहोस् त।
अनि परमप्रभुको आत्मा सामर्थ्यसित तिमीमाथि आउनु।
हजुर अलि स्पष्ट पढ्ने मान्छेले पढिदिनुहोस् कृपया।
अनि परमप्रभुको आत्मा सामर्थ्यसित तिमीमाथि आउनुहुनेछ
परमप्रभुको आत्मा सामर्थ्यसँग तिमीमाथि आउनुहुनेछ
र तिमी तिनीहरूसित भविष्यवाणी गर्नेछौ।
तिमी तिनीहरूसँग भविष्यवाणी गर्नेछौ।
र तिमी बदली भएर अर्को मानिस हुनेछौ।
तिमी बदली भएर अर्कै मानिस हुनेछौ। अब पढिदिनुहोस् यहाँनिर 24 पदलाई पढ्नुहोस् ल।
अनि शमूएलले सबै मानिसहरूलाई भने,
शमूएलले सबै मानिसहरूलाई भने, तिनलाई हेर,
तिनलाई हेर, जसलाई परमप्रभुले चुन्नु भएको छ,
जसलाई परमप्रभुले चुन्नु भएको छ,
किनकि सबै मानिसहरूको बीचमा
सबै मानिसहरूको बीचमा
तिनी जस्तो अरू कोही छैन।
तिनी जस्तो अरू कोही छैन।
अनि सबै मानिसहरूले कराएर भने,
सबै मानिसहरूले कराएर भने, राजा अमर रहनु।
राजा अमर रहुन्।
हेर्नुहोस्, यहाँनिर शमूएलले राजामा अभिषेक गरेका थिए। कसलाई? शमूएललाई अभिषेक गरेका थिए। अनि यहाँनिर उनीले भविष्यवाणी मात्रै गरेका थिएनन्, परमेश्वरले चुनिएको मान्छे थियो अरे, अभिषिक्त जन थियो है शमूएल। अनि यहाँनिर अर्को व्यक्तिलाई पनि यहाँनिर परमेश्वरले चुन्नुभएको छ। आउनुहोस्, अर्को व्यक्तिलाई हामी यहाँनिर हेरौँ है। पढिदिनुहोस् 16 अध्यायको, 16 अध्यायको हामी कतिलाई पढ्छौँ त भन्दा 12 पदलाई पढिदिनुहोस् ल, 12 अनि 13 पदलाई पढ्नुहोस्।
तब तिनले पठाए र उनलाई ल्याए।
हजुर। 13 पदलाई पढिदिनुहोस् ल, 13 पदलाई। 12 पद पुरै पढ्नुहोस् ल, 12 अनि 13 पदलाई।
पठाएर उनलाई ल्याए।
हजुर।
अनि राता पिरा थिए, सबै सुन्दर आँखाहरू भएका र
राता पिरा थिए, साथै सुन्दर आँखाहरू भएका र
हेर्नमा मनोहर थिए।
हेर्नमा मनोहर थिए।
अनि परमप्रभुले भन्नुभयो, उठ, यसलाई अभिषेक गर, किनभने यही नै ऊ हो।
परमप्रभुले भन्नुभयो, उठ, यसलाई अभिषेक गर, यही नै ऊ हो। 13 पद।
अनि शमूएलले तेलको सिङ लिएर
शमूएलले तेलको सिङ लिएर
र उनलाई उनका दाजुभाइहरूको बीचमा अभिषेक गरे।
उनका दाजुभाइहरूको बीचमा अभिषेक गरे।
अनि परमप्रभुको आत्मा त्यस दिनदेखि उसो सामर्थ्यसित
परमप्रभुको आत्मा त्यस दिनदेखि उसो सामर्थ्यसँग
दाउदमाथि आउनुभयो।
दाउदमाथि आउनुभयो।
तब शमूएल उठेर रामामा गए।
हेर्नुहोस्, यो साउल र दाउदलाई परमेश्वरका दास शमूएलले नै, दुवैजनालाई शमूएलले नै के गरेका थिए? अभिषेक गरेका थिए। नसुत्नुहोस् है कृपया। अभिषेक गरेका थिए। के गरेका थिए? अभिषेक गरेका थिए। परमेश्वरको आत्मा दुवैसँग आएको थियो, तर शमूएलले भनेका कुराहरू साउलले मान्दै मान्दै जानुपर्ने ठाउँमा मान्न छोड्दै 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 गयो। किन? किनभने उसको विवेक डामिँदै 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 गयो। हो, आज परमेश्वरको आत्माले अभिषेक गरिहाल्यो, परमेश्वरले हामीले ग्रहण गरिहाल्यो, परमेश्वरले हामीलाई चुनिसक्नुभयो भन्ने योजना अनुसार हामीले आफ्नै दिमाग चलाउँदै गयो भने प्रिय हो, जसरी साउलको विवेक डामियो त्यसरी नै आज के हुन्छ, तपाईँ अनि मेरो पनि विवेक डामिँदै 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 जान्छ। पहिलो चरण साउललाई शमूएलले एउटा कुरा गरेका थिए, त्यो कुरा चाहिँ उनले पुरा नगरेको कुरा हामी यहाँनिर पाउँछौँ। आउनुहोस् त, हामी यहाँनिर पढिदिनुहोस्। हामी 15 अध्याय है, 15 अध्यायको हामी 15 अध्यायको हामी पढ्छौँ कति भनेपछि 11 पदलाई पढिदिनुहोस् ल। 8 पहिला हामी 8 पहिला पढ्छौँ, हामी 15 अध्यायको 3 पदलाई पढ्छौँ ल।
अब जाऊ र अमालेकहरूलाई प्रहार गर।
अमालेकीहरूलाई प्रहार गर।
अनि तिनीहरूसँग भएका सबै थोकहरू पुरै नाश पारिदेऊ।
तिनीहरूसँग भएका सबै थोकहरू नाश पारिदेऊ।
र तिनीहरूलाई बाँकी नराख।
तिनीहरूलाई बाँकी नराख।
तर पुरुष र स्त्री, बालक र दुध चुस्ने बच्चालाई,
पुरुष र स्त्री, बालक र दुध चुस्ने बच्चालाई,
गाई गोरु र भेडा बाख्रा,
गाई गोरु र भेडा बाख्रा,
ऊँट र गधा सबैलाई मार।
ऊँट र गधा सबैलाई मार। अनि यहाँनिर हामी 13 अध्यायमा आउँछौँ ल। यो दोस्रो कथा हो, हामी पहिलो कथामा आउँछौँ ल। 13 अध्याय, 13 अध्यायको हामी के गर्छौँ त भन्दाखेरि 7 पद, 8 पद र 9 पदलाई पढ्छौँ ल।
अनि शमूएलले ठहराएको र तोकिएको समय अनुसार साउलले 7 दिनसम्म पर्खे।
हजुर, साउलले 7 दिनसम्म पर्खे।
तर शमूएल गिलगालमा आएनन्।
शमूएल गिलगालमा आएनन्।
अनि मानिसहरू तिनी कहाँ छरपष्ट भए।
मानिसहरू तिनी कहाँबाट छरपष्ट भए?
तब साउलले भने, यहाँ म कहाँ आओ,
तब साउलले भने, होम बलि,
होम बलि र मेल बलि ल्याऊ।
म कहाँ एउटा होम बलि र मेल बलि ल्याऊ।
अनि तिनले त्यो होम बलि चढाए।
हेर्नु, सबैभन्दा पहिला यिनीले गल्ती के गरेका थिए? परमेश्वरको आज्ञालाई कसरी उल्लङ्घन गरेका थिए त भन्दाखेरि सबैभन्दा पहिला उनीले है साउलले यहाँनिर शमूएलले चढाउनु पर्ने बलि, पुजारीले चढाउनु पर्ने बलि चाहिँ साउलले के गरिदियो त भन्दाखेरि चढाइदियो है। पहिलो उसले गल्ती गर्यो। यो गल्ती गरिसकेपछि यसले शमूएलले यहाँनिर भन्छन् तिमीले यो किन गल्ती गर्यौ भन्दाखेरि उसले पश्चाताप गर्दैन प्रिय। उसले घुँडा टेक्दैन त्यहाँनिर। उसले चाहिँ के भन्छ, अझ उल्टै कर्मै परे भनेर भन्छ। पढ्नुहोस् हामी यहाँनिर 11 पदलाई पढ्नु, 10 पदबाट पढ्नु।
अनि यस्तो भयो, तिनले त्यो होम बलि चढाइसक्ने बित्तिकै हेर शमूएल आइपुगे।
हजुर, हजुर, उसले होम बलि चढाइ मात्रै के सकेको थियो, शमूएल त आइ त पुगे त आखिर। अनि
अनि साउल उनलाई अभिवादन चढाउनलाई उनलाई भेट गर्न बाहिर गए।
अभिवादन चढाउनलाई उनी भेट गर्न बाहिर गए।
अनि शमूएलले भने, तिमीले के गरेको?
हजुर, तिमीले यो के गरेको?
अनि साउलले भने, किनभने मैले मानिसहरू म कहाँ छरपष्ट भएका,
साउलले भने, मानिसहरू मबाट छरपष्ट भएका,
अनि तपाईँ चाहिँ तोकिएको दिनभित्र नआउनु भएको,
तपाईँ चाहिँ तोकिएको दिनभित्र नआउनु भएको,
र पलिस्तीहरू मिकमासमा भेला भएको देखे,
पलिस्तीहरू मिकमासमा भेला भएको मैले देखेँ।
यसकारण मैले पलिस्तीहरू अब तल गिलगालमा आए म माथि आइलागे,
हजुर, पलिस्तीहरू अब म माथि आइलाग्ने छन्,
र मैले चाहिँ निगाह पाउनका निम्ति,
मैले चाहिँ निगाह पाउनको निम्ति
परमप्रभुलाई बिन्ती चढाएको छैन,
परमप्रभुलाई बिन्ती चढाएको छैन।
यसैले मैले आफूलाई करैमा,
त्यसै कारण मैले आफूलाई करैमा पारेर
त्यो होम बलि चढाएँ।
हेर्नुहोस्, यहाँनिर उसले पश्चाताप गर्दैन। आखिर तोकिएकै दिनमा शमूएल आइपुगेका छन् त्यहाँनिर। मात्रै एक मिनटको मात्रै फरक परेको छ। एक मिनटमा उसले होम बलि चढाइसक्यो, एक मिनटपछि शमूएल आइपुगेका छन्। एक मिनट उसले वेट गर्न सकेन है। अनि तर पनि शमूएलले यहाँनिर तिमीले के गर्यौ, यो के गर्यौ भनेर भन्दाखेरि उसले पश्चाताप गरिहाल्नु पर्थ्यो, तत्कालै पश्चाताप गर्नु पर्थ्यो। मालिक, मैले परमप्रभुको विरुद्धमा मैले पाप गरेँ भनेर पश्चाताप गर्नु पर्थ्यो। कसरी? लुका रचित सुसमाचारमा आउनुहोस्, थोरै यो पाठलाई यत्तिकै राख्नुहोस्। लुका रचित सुसमाचारमा आउनुहोस्। 15 अध्याय 18 पद।
म उठेर मेरा पिता कहाँ जानेछु,
म उठेर मेरा पिता कहाँ जानेछु, उहाँलाई भन्नेछु, हजुर,
र उहाँलाई भन्नेछु, पिताजी, मैले स्वर्गको विरुद्धमा तपाईँको दृष्टिमा पाप गरेको छु।
यसरी उसले पश्चातापी गर्नुपर्ने थियो। मैले तपाईँको दृष्टिमा र स्वर्गको विरुद्धमा मैले पाप गरेँ।
भनेर उसले पश्चाताप गर्यो। तर यो मान्छेले पश्चाताप गर्न मानेन। अनि उसले पश्चाताप गर्न नमानेको कारणले गर्दाखेरि उसको विवेक डामियो। उसको विवेक जब डामियो तब उसले गएर परमेश्वरले भन्नुभयो अमालेकीहरूलाई सबैलाई स्वाहा पार्दे भनेर भन्नुभयो। उसले मोटा मोटा पशुहरू र त्यहाँको राजा अगागीलाई पनि समातेर ल्याएर आयो। किन? किनभने अब परमेश्वरको डर छैन ऊमाथि, विवेक डामिसकेको छ। आज मण्डलीमा यस्तै अवस्था भएको छ प्रिय, यस्तै हालत भएको छ। विवेक डामिसकेका मान्छेहरूले आज मण्डलीलाई एकदम तहस नहस बनाएको अवस्था छ। मण्डलीलाई एकदमै भाँड भैलो मचाएको अवस्था छ। मण्डलीमा दादागिरी गरेको अवस्था छ। मण्डलीमा डाकुको गुन्डागर्दी गरेको अवस्था छ। मण्डलीमा धरपकड गरेको अवस्था छ। मण्डलीमा यावत कुराहरू गरिरहेको अवस्था छ प्रिय। यो कुरा यहाँनिर साउलले जसरी गर्यो त्यही कुरा यहाँनिर मण्डलीमा यो चलिआएको छ। किनभने यो अन्तिम दिनको चिन्ह हो प्रिय हो है। यो अन्तिम दिनमा अब जति पवित्र छन् ती अझै पवित्र हुँदै जानुपर्छ, जति अपवित्र छन् ती अझै अपवित्र हुँदै जानुपर्छ। यो चाहिँ अन्तिम दिनको चिन्ह भएको कारणले गर्दाखेरि बुझ्नुभयो, यसरी पश्चातापी गर्नु पर्थ्यो, तर यो मान्छेले यसरी पश्चातापी गरेन। अनि त्यस कारणले गर्दाखेरि शमूएलले यहाँनिर उसलाई भन्नु पर्यो, मूर्ख मूर्ख मान्छे हो तिमी भनेर भन्नु पर्यो। आउनुहोस् यहाँनिर अब शमूएलको पुस्तक 13 अध्यायको 13 पदलाई पढ्नुहोस् ल।
कतिको?
शमूएल, पहिलो शमूएलको पुस्तक
13 अध्यायको
13 अध्यायको 13।
तब शमूएलले साउललाई भने, तिमीले मूर्ख काम गर्यौ।
हजुर हजुर, तिमीले मूर्ख काम गर्यौ, मूर्ख काम गर्यौ भनिसकेपछि पनि डाइरेक्टली उसलाई भन्दाखेरि पनि, डाइरेक्ट भन्दाखेरि पनि यो मान्छेले बुझ्दैन, अब बुझ्न तयारी छैन है। शारीरिक मान्छेले बुझ्दैन, डाइरेक्ट भन्दाखेरि पनि बुझ्दैन प्रिय। विश्वव्यापी हल्ला हुँदाखेरि पनि शारीरिक मान्छेलाई थाहा हुँदैन, नथाहा पाएको जस्तो गर्छ। त्यही भएर भन्छ सुतेको मान्छेलाई उठाउन चाहिँ सजिलो हुन्छ अरे, तर सुतेको भेष गरेको मान्छेलाई उठाउन एकदम अप्ठ्यारो हुन्छ भनेर भन्छ नि। थाहा पाइ पाइकन बुझी बुझेर बुझ पछाएका मान्छेहरू, यस्ता मान्छेहरूको कारणले गर्दाखेरि मण्डलीमा यी शारीरिक मान्छेहरूको कारणले गर्दाखेरि यस्तो अवस्था भएको छ प्रिय है। शारीरिक मान्छेहरूको कारणले गर्दाखेरि यो ठुलो समस्या यहाँनिर आइपरेको कुरा हामी पाउँछौँ। यदि यहाँनिर आत्मिक मान्छे मात्रै हुँदा हुन् त मण्डलीमा यस्तो गडबडी आउने थिएन प्रिय है। आत्मिक मान्छेको अवस्था कस्तो हुन्छ आउनुहोस् यहाँनिर हामी पढौँ इतिहासको पुस्तकमा आउनुहोस् त। इतिहासको पुस्तकमा त्यहाँनिर लेखिएको होला है, पहिलो इतिहासमा होला मेरो ख्यालसँग 21 अध्यायमा आउनुहोस् त। पहिलो इतिहासको 21 अध्यायमा मेरो ख्यालसँग त्यहाँनिर भएको जस्तो मलाई लाग्छ है। एकछिन है त, यहाँनिर राजाको पुस्तकमा आउनुहोस् ल, पहिलो राजामा आउनुहोस्। पहिलो राजा पनि मेरो ख्यालसँग 21 अध्यायतिरै हुनुपर्छ है। कता छ पहिलो राजामा? यहाँनिर हो, पहिलो राजा। हेर, पहिलो राजामा पनि रहेनछ, या दोस्रो राजामा चाहिँ के होला? दोस्रो शमूएलको पुस्तकमा रहेछ ल। दोस्रो शमूएलको पुस्तक 2 आउनुहोस्, हामी 24 अध्यायको 10 पदलाई हेर्नुहोस्। 24 अध्यायको 10 पदलाई पढ्नुहोस् ल।
अनि दाउदले मानिसको गन्ती लिइसकेपछि
हजुर, मानिसको गन्ती लिइसकेपछि
उनको हृदयले उनलाई रुचाउन थाल्यो।
उनको हृदय हेर्नुहोस्, आत्मिक मान्छेलाई जब मान्छेले गल्ती गर्छ आफ्नै हृदयले आफूलाई हिर्काउन सुरु गर्छ। शारीरिक मान्छेलाई जति भने तापनि, यहाँसम्म भने तापनि है, यहाँसम्म पनि घोषणा गरियो कि त्यत्रो घोषणा गर्ने युट्युबमा त्यहाँ छ्यापछ्याप्ती भयो, फेसबुकमा छ्यापछ्याप्ती भयो, त्यत्रो घोषणा गर्दाखेरि पनि त्यहाँनिर केही पनि लागेन है। झन् उल्टो आफ्नै पकडमा मान्छे जम्मा गर्ने बाहेक अरू केही कुरा हुन सकेन। पश्चातापी गर्नतिर गएनन्। शारीरिक मान्छेलाई जति भने तापनि शमूएलले यहाँनिर साउललाई यतिसम्म भने तिमी मूर्ख मान्छे हो भनेर भने, तर पनि ऊ मान्छेलाई यो कुराको विषयमा ऊ भएन, फेरि हो गलानी भएन, पश्चातापी गर्न तयारी भएन। तर यहाँनिर आत्मिक मान्छे दाउदलाई गिन्ती मात्रै, इजरायलीहरूलाई गिन्ती गर्न मात्रै लिएको खण्डमा यहाँनिर योआबले भनेका थिए, यो जति इजरायलीहरूको यहाँनिर जनसङ्ख्या छ यसमा 100 गुणा परमेश्वरले थपिदिए तापनि के तपाईँकै प्रजा होइनन् र भनेर योआबले भनेको कुरा नमानेर उसले गिन्ती लिन पठाएको थियो। त्यो गिन्ती लिन पठाउन बित्तिकै यहाँनिर दाउदको हृदयले दाउदलाई हिर्कायो भन्छ। पढ्नुहोस् त फेरि, पढ्नुहोस् अगाडि फेरि, अलि ठुलो स्वरले पढिदिनुहोस्।
तब दाउदले परमप्रभुलाई भने, मैले यो काम गरेर
हजुर परमप्रभुलाई भने मैले यो काम गरेर, एक सुरुबाटै पढिदिनुहोस् ल।
ठुलो पाप गरेको। अनि दाउदले
हजुर
मानिसहरूको गन्ती लिइसकेपछि उनको हृदयले उनलाई हिर्काउन थाल्यो।
मानिसहरूको गन्ती लिइसकेपछि उनको हृदयले उनलाई हिर्काउन थाल्यो।
तब दाउदले परमप्रभुलाई भने,
तब दाउदले परमप्रभुलाई भने
मैले यो काम गरेर ठुलो पाप गरेको छु।
मैले यो काम गरेर ठुलो पाप गरेको छु,
अनि अब हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्छु, तपाईँको दासको अधर्म हटाइदिनुहोस्, किनभने मैले साह्रै मूर्ख काम गरेको छु।
हे परमप्रभु म तपाईँलाई बिन्ती गर्छु, तपाईँको दासको अधर्म हटाइदिनुहोस्, मैले साह्रै मूर्ख काम गरेको छु। जो आत्मिक मान्छे हुन्छ प्रिय हो, त्यो मान्छेलाई आफ्नै हृदयले हिर्काउन सुरु गर्छ र आफै उसले पश्चाताप गर्न, तत्कालै पश्चाताप गर्नको निम्ति तयारी हुन्छ। तर शारीरिक मान्छेलाई जति परमेश्वरका दासहरूले भने तापनि केही उपाय लाग्दैन प्रिय हो, उपाय लाग्दैन। देख्यौँ हामीले यहाँनिर शमूएल स्वयंले भने तिमीले मूर्ख काम गरेका छौ भनेर भने, तर यो मान्छेले पश्चाताप गर्नतिर लागेन। अझै झन्झन म त राजा नै हुँ भन्नेतिर गयो। आज यस्तै अवस्था भएको छ मण्डलीहरूको बिचमा, म राजा नै हुँ, म नै हुँ सबभन्दा सर्वे सर्वा, म बराबर ठुलो कोही पनि छैन, बरु मैले दलगत गर्नुपर्छ, गुटबन्दी बनाउनुपर्छ, ठाउँ ठाउँ अधम मान्छेहरूलाई राख्नुपर्छ, जसरी इजेबेलले अधम मान्छेहरूलाई राखिन्। यहाँनिर आउनुहोस् त, हामी यहाँनिर पढ्छौँ है, पहिलो राजाको पुस्तकमा आउनुहोस्। यहाँनिर इजेबेलले के काम गरिन् त भन्दाखेरि अधम मान्छेहरूलाई त्यहाँनिर राखिन् है, अधम मान्छेलाई राखिन् र त्यहाँनिर 21 अध्यायतिर आउनुहोस् ल, 21 अध्यायतिर, 21 अध्यायको पढिदिनुहोस् 8 पद होइन।
तब यिनले अहाबको नाममा चिठीहरू लेखिन्।
अहाबको नाममा चिठीहरू लेखिन्,
तिनमा अहाबको सही छाप लगाइन्
तिनमा अहाबको सही छाप लगाइन्।
र ती चिठीहरू नाबोतको सहरमा तिनीसँग बस्ने बुढा प्रधानहरू
ती चिठीहरू नाबोतको सहरमा तिनीसँग बस्ने बुढा प्रधानहरू कहाँ,
र भारदारहरू कहाँ पठाइन्।
भारदारहरू कहाँ पठाइन्।
तिनले ती चिठीहरूमा यसो भन्दै लेखिन् थिइन्,
हजुर तिनले त्यो चिठीहरूमा लेखेकी थिइन्, यसो भन्दै लेखेकी थिइन्, उपवासको घोषणा गर,
उपवासको घोषणा गर र नाबोतलाई मानिसहरूको बीचमा उच्च स्थान बसाऊ
नाबोतलाई मानिसहरूको बीचमा उच्च स्थानमा बसाओ,
अनि त्यसको सामु दुईजना अधम मानिसहरूलाई बसाओ
त्यसको सामु दुईजना अधम मानिसहरूलाई बसाओ,
र मानिसहरूले त्यसलाई परमप्रभु र राजाको निन्दा गरिस्
ती दुईजना अधम मानिसहरूले राजा र परमेश्वरको निन्दा गरिस् भन्दै
भन्दै त्यसको विरोधमा गवाही दिन।
त्यसको विरुद्धमा गवाही दिउन्।
तब त्यसलाई बाहिर लैजाऊ र त्यसलाई ढुङ्गाले हान र मरोस्।
तब त्यसलाई बाहिर लैजाओ, त्यसलाई ढुङ्गाले हान र त्यो मरोस्। हेर्नुहोस् त, इजेबेलले गरेको जस्तो काम गर्छ। जो शारीरिक मान्छे हुन्छ, शारीरिक मान्छेले यस्तो काम गर्दै गर्छ। दुई दुईजना प्रत्येक मण्डलीमा दुई दुईजना आफू जस्तै अधम मान्छेहरू खडा गरिबसेका हुन्छन् है, आफू जस्तै शारीरिक मान्छेहरू खडा गरिबसेका हुन्छन्, दुई दुई मान्छेहरू खडा गरिबसेका हुन्छन्। धेरै मान्छेलाई खडा गर्न नसके तापनि दुईजना मान्छेलाई चाहिँ उनीहरूले खडा गरिबसेका हुन्छन्। प्रिय, है। दुईजना मानिसहरूलाई यिनीहरूले तयारी गरिबसेका हुन्छन्। अब ती दुईजना मानिसहरूलाई यिनीहरूले के गर्छन् त भन्दाखेरि सिकाइबसेका हुन्छन्, यस्तै यस्तै गर्नु। जब यिनीहरूले उ गर्छन् तब उठिहाल्नु, पुलपेटमा उठिहाल्नु, त्यसलाई पुलपेटबाट तानिहाल्नु, त्यसलाई पुलपेटबाट तल फालिहाल्नु, त्यसलाई लखटिहाल्नु, त्यसलाई मारिहाल्नु, त्यसलाई ढुङ्गाले थिचिहाल्नु, त्यसलाई बर्बाद गरिहाल्नु, त्यसलाई बोल्नै नदिनु भनेर यसरी सिकाइ पठाएका हुन्छन्। यसरी नै सिकाइ पठाएका हुन्छन्, गर्छन् पनि यस्तै। त्यसका दूतहरूले पनि त्यस्तै गर्छन्। यस्तैलाई भनेको छ परमेश्वरको वचनले शैतान र शैतानका दूतहरूको निम्ति तयार पारेको आगो भनेर भन्छ है। यो साउल जस्ता मान्छे, इजेबेलको जस्तो काम गर्ने मान्छेहरू, अधम मान्छेहरूलाई बनाएर पठाएका हुन्छन्। हरेक मण्डलीमा यो दुई दुईजना दूत खडा गरिबसेका हुन्छन्। यिनीहरूले धेरै मान्छे खडा गर्न नसके तापनि दुई मान्छे पक्कै पनि खडा गरेका छन्, किनभने दुईजनाको साक्षी पक्का हुन्छ भनेर दुईजना मान्छे खडा गरिबसेका हुन्छन्। अनि ती दुई मान्छेहरूलाई यिनीहरूले सिकाउँदै बस्छन्, यस्तै गर्नु। ती आत्मिक मान्छेहरू हुन्, तिनीहरूले केही पनि गर्न सक्दैनन्। हामी शारीरिक मान्छेहरू भएर शारीरिक जोसमा आउनुपर्छ र तिनीहरूलाई मारपिट गरिहाल्नुपर्छ, पुलपेटबाट निकालेर फालिहाल्नुपर्छ, थुतिहाल्नुपर्छ, त्यहाँबाट तल झारिहाल्नुपर्छ। उसको दादागिरी नचलोस्, हाम्रो मात्रै हाइकम चलोस्, हामीले दादागिरी गर्नुपर्छ भन्ने किसिमले गर्दाखेरि अगाडि बढ्नुपर्छ भन्ने यसरी शिक्षा दिएका हुन्छन् है। यही काम इजेबेलले यहाँनिर गरे। किन त भन्दाखेरि यहाँनिर के भन्छ तपाईँको नाबोतको जग्गा चाहिँ हरप्नको निम्ति यहाँनिर इजेबेलले त्यो काम गरेकी थिए। आज मण्डलीमा यस्तै भइरहेको छ, जग्गा हरप्नको निम्ति, कसैको जग्गा हरप्नको निम्ति अधम मान्छेहरू तयारी पारिरहेको छ र आफ्नो पकडमा लिनको लागि है। परमेश्वरबाट अभिषिक्त भएको मान्छे भन्ने कुरा उनीहरूले बुझेका हुँदैनन्, उनीहरूलाई परमेश्वरको डर हुँदैन र अर्कालाई फेरि सिकाउँछन् परमेश्वरको डर मान्नु न तपाईँहरू भनेर सिकाउँछन्। आफैमा परमेश्वरको डर हुँदैन, आफैले गलत काम गर्दै हिँड्छन्, आफैले भ्रष्टाचारी गर्दै हिँड्छन्, आफैले व्यभिचार गर्दै हिँड्छन्, आफैले गलत काम गर्दै हिँड्छन्, आफैले कुकर्म गर्दै हिँड्छन्, आफै गुन्डागर्दी गर्दै हिँड्छन्, आफै डाँका बन्दै हिँडेका हुन्छन्। तर अर्कालाई भन्छन् यिनीहरूले, तपाईँ परमेश्वरको डर मान्नुहुन्न, तपाईँ परमेश्वरको डर मान्नुहुन्न। प्रिय हो, अरबौँ अरबौँ रुपियाँको घोटाला गरिबसेका हुन्छन् यस्ता मान्छेहरूले, यस्ता मान्छेहरू हुन्छन्। अनि अर्कालाई भन्छन् तपाईँ परमेश्वरको डर मान्नुहुन्न। प्रियहरू, यहाँनिर परमेश्वरको वचनले इजेबेल जस्ता मान्छेले परमेश्वरको डर मान्दैनन्। साँच्चीकै इजेबेल हुन् यिनीहरू। साउल जस्ता मान्छेले परमेश्वरको डर मान्दैनन्। अन्तिममा गएर भूतप्रेत खेलाउनेहरू कहाँ पुग्छन् यिनीहरू? बुझ्नुभयो? परमेश्वरको दर्शन उनीहरूमाथि आउँदैन। आफैले रट्टु शिक्षा पढेर पढाउन खोजिरहेका हुन्छन्, आफैले रट्टु विद्या देखाइरहेका हुन्छन्। त्यसकारण आज तपाईँ हामी यस्ता मान्छेहरूदेखि सचेत हुनुपर्छ। आत्मिक मान्छेहरूले शारीरिक मान्छेलाई केही गर्न सक्दैन। दाउदलाई आफ्नै हृदयले हिर्काउँदाखेरि पनि दाउदले यहाँनिर के गर्यो, के गर्यो भन्नुहोस् त? पश्चाताप गर्यो त्यहाँनिर उसले। तर उसलाई गएर शमूएलले भन्दाखेरि पनि, आउनुहोस् त फेरि 13 अध्यायको हामी 12 पदलाई पढौँ ल। शमूएलले गएर भनेका छन् साउललाई, तर पनि उसले सुनेको छैन। आज परमेश्वरका जनहरूले भने सुन्न तयारी छैनन्। जबसम्म पश्चाताप गर्दैन तबसम्म यो विश्वासी नै होइन भनेर भनौँ भन्छन् परमेश्वरले, परमेश्वरका जनहरूले, तर पनि सुन्दैनन् उनीहरूले, आफैमाथि घमण्ड छ। यहाँनिर यही कुरा गरेका छन् सामुएलले, तिमी मूर्ख हो भनेर भनेका छन्, तर पनि सुन्न तयारी छैन। पढ्नुहोस् 13 अध्यायको 13 पद पढ्नुहोस् फेरि।
तब शमूएलले साउललाई भने, तिमीले मूर्ख काम गर्यौ, परमप्रभु तिम्रो परमेश्वरले तिमीलाई दिनुभएको उहाँको आज्ञा तिमीले पालन गरेनौ,
तब शमूएलले साउललाई भने, तिमीले मूर्ख काम गर्यौ, परमप्रभु परमेश्वरले दिनुभएको आज्ञा तिमीले पालना गरेनौ,
किनकि अहिले परमप्रभुले तिम्रो राज्य सदाका निम्ति इस्राएलमाथि
स्थापित गर्नुहुने थियो।
हुनेथ्यो।
सदा सर्वदाको निम्ति तपाईँको राज्य, तिम्रो राज्य चाहिँ परमेश्वरले इजरायलमाथि स्थापित गर्नुहुन्थ्यो।
तर अब तिम्रो राज्य टिक्ने छैन।
तर अब तिम्रो राज्य टिक्ने छैन।
परमप्रभुले आफ्ना निम्ति आफ्नो हृदय अनुसारको
परमप्रभुले आफ्ना निम्ति आफ्ना हृदय अनुसारको
मानिस खोज्नु भएको छ।
मानिस खोज्नु भएको छ।
अनि
हजुर, यति नै गर्नुहोस्। आफ्ना निम्ति अब परमप्रभुले आफ्ना निम्ति मानिस खोजिसक्नु भएको छ। यो चिन्ता नगर्नुहोस्, मेरै काँधमा छ यो कुरा भन्ने कुरा हामीले नबुझौँ। परमेश्वरले आफ्ना निम्ति मान्छे तयारी गरिसक्नु भएको छ। परमेश्वरले आफ्ना निम्ति मान्छे तयारी गरिसक्नु भएको छ।
त्यसकारण प्रिय हो, अब यो जबरजस्ती बलमिचाइले परमेश्वरको राज्य, स्वर्गको राज्यमा बलमिचाइ हुँदैन भन्छ परमेश्वरको वचनले। जबरजस्ती अब राज्य स्थापित हुँदैन। साउलले धेरै जबरजस्ती गर्यो, त्यसपछि पनि साउलले दाउदलाई मारिदिए भने त, दाउदलाई मैले मारिदिएँ भने त राज्य मेरो बाहेक अरू कसको हुन सक्छ र भन्ने कुरा बुझ्यो उसले। दाउदलाई मार्नको निम्ति उसले एकचोटि होइन, दुई दुईचोटि भाला प्रहार गर्यो। भाला मात्रै प्रहार गरेन प्रिय हो, उसले यहाँसम्म पनि पुग्यायो कि उसले मान्छे लगाएर लखटी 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 उसले मार्ने पनि इच्छा गर्यो, तर पनि भएन। यहाँनिर है भएन, किनभने उसले चाहन्थ्यो कि उसलाई मैले मारिदिउँ, होइन, मारिदिउँ। 19 अध्यायमा आउनुहोस्, पहिलो शमूएलको पुस्तक 19 अध्यायको 10 पदलाई पढ्नुहोस् र एकछिन है त। पहिला त्योभन्दा पहिला हामी पढ्छौँ 18 अध्यायको, 18 अध्यायको हामी 11 पद पढ्छौँ त्योभन्दा पहिला।
तब साउलले त्यो भाला हाने,
हजुर, साउलले त्यो भाला हाने,
किनभने तिनले भन्थे, म दाउदलाई यसैले भित्तामा टाँस्ने गरी प्रहार गर्छु,
किनभने तिनले भन्थे, म दाउदलाई यसैले भित्तामा टाँस्ने गरी प्रहार गर्छु।
तर दाउद दुईपल्ट तिनको सामुबाट तर्के।
दाउद चाहिँ दुईपल्ट एकै दिनमा उतिखेर उसले दुईपल्ट भाला हानेछ। हेर्नुहोस् त, दुईपल्ट भाला हानेछ। दुईपल्ट भाला हान्दा हुँदी पनि यहाँनिर दाउद चाहिँ तर्किहाले। प्रिय, परमेश्वरले तर्काउनु भएको थियो, तर्किहाले। आज यसरी नै प्रहार भइरहेको छ, परमेश्वरको चुनिएका जनहरूमाथि यसरी नै प्रहार भइरहेको छ। ताकि किनभने त्यसलाई मैले, साउलको प्लानिङ के थियो भने मैले दाउदलाई मारिदिएँ भनेपछि मेरो राज्य कसैले पनि खोस्न सक्दैन भन्ने उसको योजना थियो। तर परमेश्वरले चाहेर पनि परमेश्वरले त्यो कुरा दिनु हुँदैन थियो फिर्ता है। यही कुरा गरेको त थियो उसले, कसले? कैनले। हाबिलले मेरो आशिष चाहिँ कैनले हाबिलले लगिदियो, अब मैले हाबिललाई मारिदिएँ भने परमेश्वरले म बाहेक अरू कसलाई मान्नुहुन्छ र भन्ने कैनको योजना थिएन र। तर हाबिलको सट्टामा त परमेश्वरले सेतलाई पो जन्माउनु भयो त, सेत पो आयो त हाबिलको सट्टामा। परमेश्वरले के दाउदलाई उसले मारिदिएको भए पनि के अर्को मान्छे परमेश्वरले खडा गर्न सक्नुहुन्न थियो? यो कुरा साउलले बुझ्यो कहिले? आज साउलका रोल खेल्ने भाइहरूको यही हालत छ प्रिय। त्यसलाई मारपिट गरेर लखटेर त्यसलाई सकेसम्म त्यसलाई एकदमै बाइपास गरिदिएर संसारतिर ढकल दिएर अनि राज्य आफू स्थापित गरौँ भन्ने छ। तर परमेश्वरले त्यो कुरा दिनुहुँदैन, दिनुहुन्न तपाईँहरूलाई यो कुरा, हामीलाई दिनुहुन्न परमेश्वरले। जसलाई परमेश्वरले चुन्नुभएको छ त्यसलाई नै त्यो कुरा दिनुहुन्छ। उसैको भाग हो त्यो, जसलाई चुन्नुभएको छ त्यसैको भाग हो त्यो। त्यसकारण यो कुरा तपाईँहरू हामीहरू दुविधामा नपरौँ, कन्फ्युज नहौँ। त्यसलाई मारिदिउँ भनेपछि हामीले राज्य हामी स्थापित गर्नेछौँ, यस्तो नबुझ्नुहोस्। परमेश्वरले यस्ता कति हो कति मान्छे तयारी गरिराख्नु भएको छ। एकजना मान्छे तपाईँ मार्नुहुन्छ त के हुन्छ? परमेश्वरले हजार मान्छे खडा गर्न सक्नुहुन्छ है। त्यसले गर्दाखेरि प्रिय हो, आज यहाँनिर शारीरिक मान्छेहरूले यसरी उधम मचाइरहेको अवस्था छ। विश्वव्यापी मण्डलीमा यसरी उधम मचाइरहेको छ। यहाँ मात्रै होइन, यो शारीरिक मान्छेहरूले विश्वव्यापीमा यिनीहरूले कब्जा गर्न खोजिरहेका अवस्था छ प्रिय हो। विश्वव्यापी नै आफ्नो अन्डरमा लिन खोजेका छन्। मैले भनिसकेँ, दुई दुईजना अधम मान्छेहरूले यिनीहरू प्रत्येक मण्डलीमा राखिएका छन्, आफ्नो ग्रुपमा राखिएको छ, आफ्नो ग्रुपमा पारिएको छ। प्रलोभन देखाएर हुन्छ कि लोभ देखाएर हुन्छ कि लालच देखाएर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई आफ्नो पकडमा लिएको छ है। हिजोसम्म घोर विरोधी आज चाहिँ उनको पछाडि लागेर हिँड्ने बनाइदिएका छन्। कारण किन त भन्दाखेरि त्यहाँनिर प्रलोभनमा पारिदिए प्रिय हो। किनभने यो संसारको धन मोह यस्तो चिज हो अरे है, यस्तो चिज हो। यो संसारको धनले मान्छेहरूलाई किनिदिन्छ, खरिदिदिन्छ, आफ्नो पक्षमा लिइदिन्छ। त्यसले गर्दाखेरि प्रिय हो, हामी यहाँनिर एकदम सचेत रहन जरुरी हुन्छ। त्यो मान्छे मेरै हो भनेर बुझ्न हामीलाई जरुरी छैन प्रिय हो। किनभने त्यो आफ्नै रहेछ भने पनि उसलाई अलिकति पैसा फालिदियो भनेपछि पैसाको पछाडि दौड्ने भइहाल्छ। त्यसकारण आज घोर विरोधीहरू पनि उसकै पछाडि लागेर बोल्ने भएका छन् है। कति रेकर्ड छन्, कति रिपोर्टहरू छन् हामीसँग, उनीहरूका रेकर्ड छन् हामीसँग, उनीहरूको विरोध गरेका मान्छेहरू। तर आज आएर उसकै पक्षमा लागेर होइन, उसका विपक्षीहरूमाथि प्रहार मात्रै गरेका छन्, जाइ लाग्न गए पुगेका छन्, हातपात गर्न पुगिसकेका छन्, त्यो अवस्थासम्म मान्छेहरू पुगिसकेका छन्। त्यस कारणले गर्दाखेरि हामी सचेत रहनुपर्छ है। शारीरिक मान्छेहरूदेखि एकदम होसियार रहन हामी तयारी हुनुपर्छ। हामी आत्मिक मानिस दाउद जस्तो भएर जब हामी अगाडि बढ्छौँ तब परमेश्वरले आज तपाईँ अनि मलाई आशिष दिनुहुन्छ। यो राज्यमा हामी मर्नै किन नपरोस् है, तर स्वर्गको राज्यमा चाहिँ उनी के हुन्छन्? के हुन्छन्? स्थापित हुन्छन्। स्टफिनस जसरी स्थापित भए। आउनुहोस्, प्रेरितको काममा हामी त्यो कुरा हेरौँ है। प्रेरितको काम 7 अध्यायको मेरो ख्यालसँग 51 पदमा होला है। 7 अध्यायको प्रेरितको काम 7 अध्यायको 7 अध्यायको 60 पद रहेछ। ल, कति पद? 59 58 पदबाट पढिदिनुहोस् ल।
अनि तिनलाई सहरदेखि बाहिर फालेर,
हजुर। तिनलाई सहरदेखि बाहिर फालेर
तिनीहरूले तिनलाई ढुङ्गाले हिर्काए।
तिनीहरूले तिनलाई ढुङ्गाले हिर्काए।
अनि साक्षीहरूले आफ्ना लुगा साउल नाम भएको एउटा जवान मानिसका पाउनेर राखे।
हजुर।
अनि तिनीहरूलाई स्टेफनसलाई ढुङ्गाले हिर्काए।
तिनीहरूले स्टेफनसलाई ढुङ्गाले हिर्काए,
जसले परमप्रभुलाई पुकारिरहेका
जसले परमेश्वरलाई पुकारिरहेका थिए।
र हे प्रभु, येशू, मेरा आत्मालाई लिनुहोस्
हजुर, हे प्रभु येशू, मेरो आत्मालाई लिनुहोस्
भनिरहेका थिए।
भनिरहेका थिए।
अनि घुँडा टेकेर ठुलो स्वरले कराए।
हजुर। ठुलो स्वरले कराए।
तिनले भने, हे प्रभु, यो पाप तिनीहरूमाथि नलगाउनु
तिनले भने, हे प्रभु, यो पाप तिनीहरूमाथि नलगाउनुहोस्।
अनि यसो भनेपछि तिनी सुते।
यसो भनेपछि तिनी के भए? सुते है। यहाँनिर उनले भने, हे प्रभु, मेरो आत्मालाई तपाईँले लिनुहोस् भनेर यिनले भने। तर प्रभुले यहाँनिर के भन्नुभयो? आजै तिमी मसँग हुनेछौ भनेर भन्नुभयो, होइन? के भन्नुभयो? आजै तिमी मसँग हुनेछौ है। आउनुहोस् त, हामी त्यहाँनिर हेरौँ। आजै तिमी मसँग हुनेछौ। लुका 23 अध्यायमा आउनुहोस् त। लुका 23 अध्यायको 42 पदलाई पढ्नुहोस् न। 42 अनि 43 पद, 42 पद, 43 पदलाई पढ्नुहोस् ल।
अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ।
अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग के हुनेछौ अरे? स्वर्गलोकमा हुनेछौ। आत्मिक मान्छे आज नै स्वर्गलोकमा जान्छ, आजै मर्नु परे तापनि स्वर्गलोक। तर सांसारिक शारीरिक मान्छे चाहिँ जहिले मरे पनि ऊ संसारमा ऊ चाहिँ उसमा पुग्दैन। गफ त मिठा मिठा गफ दिन्छ नि, मिठा मिठा भाषणहरू दिन्छ, मिठा मिठा बोलीहरू दिन्छ, गर्छ, तर आफैले त्यो कुरालाई लागु गर्दैन। अनि आफू चाहिँ के गर्छ? ती कुराहरूबाट बच्नको निम्ति अरूका कुराहरू रेकर्ड गर्छ उसले, तर आफ्ना कुराहरू रेकर्ड गर्यो भने मोबाइल तोडफोड गरिदिन्छ, मोबाइल फालिदिन्छ। यो शारीरिक मान्छेको काम हो। त्यसकारण शारीरिक मान्छेदेखि हामी के गर्नुपर्छ? होसियार हुनुपर्छ। प्रभुलाई धन्यवाद होस्। वचनमा प्रभुले आशिष दिएका हुन्छ। हामी अब आराधनामा।